हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। Welcome to my another day another vlog. म चाहिँ आज बिहानै उठेर फ्रेस भएर चिया सिया खाएर कामतिर जाँदैछु। त्यही ड्याम बनाउने काम छ, त्यहीँ जाँदैछु। यो चाहिँ हाम्रो गाउँको स्कुल हो, देख्न सक्नुहुन्छ। स्कुल दामी छ। पानी परेर घाम लागिरहेको हुँदा मौसम एकदम क्लियर, एकदम दामी छ, देख्न सक्नुहुन्छ। भ्यूहरू पनि एकदम दामी छ, बाटो पनि पिच छ। अनि म बिस्तारै बिस्तारै गएँ। घाम भएको कारणले चाहिँ म त्यो आफूलाई बढी घामले उ नगरोस् भनेर टोप ओढेर अनि म कामतिर लागेँ। देख्न सक्नुहुन्छ तलतिर बाटो पिच हुँदैछ। तपाईँको पोखरा काठमाडौँ हाइवे रोड छोएको छ हाम्रो गाउँको बाटोले चाहिँ, नजिकै छ हाइवे। पुरै बाटोहरू पिच भएको छ, तलतिर नि पिच गर्दैछ। त्यो चाहिँ स्कुल हो। म चाहिँ त्यहाँ गएँ, एकछिन बसेँ। अब अरू मान्छेहरू, अरू काम गर्ने साथीहरू केटाहरू आएको थिएन। अनि त्यसपछि म सबैजना आएपछि बिस्तारै कामतिर गएँ। त्यहाँ काम हुँदै थियो, बिस्तारै काम हुँदै थियो। मान्छेहरू आउने क्रम पनि जारी नै थियो। देख्न सक्नुहुन्छ पहिलाभन्दा अहिले धेरै नै बनाइसकेको छ, धेरै नै खनिसकेको छ। यो चाहिँ सिँचाइको ड्याम बनाउँदै हो, एकदम ठुलो एकदम राम्रो बनाउनु लागेको छ। यो पनि एउटा विकास हो होइन, गाउँमा सिँचाइको सुविधा भयो भने पनि अब कृषकहरूलाई एकदम फाइदा छ, राम्रो छ। अनि म पनि गएँ अनि त्यहाँ बिस्तारै अब हेर्नु थालेँ सबैतिर। देख्न सक्नुहुन्छ यता माथि चाहिँ पोखरी हुन्छ, अलिअलि खनेर अनि पानी जम्मा गर्नुको लागि राखेको छ। अब काम गर्नु मिल्दैन नि त, सबैतिर एकैचोटि खन्नु मिल्दैन। अनि त्यसपछि म बिहान एकछिन काम गरेर त्यसपछि खाना खान घरतिर आएँ। यो चाहिँ हजुरआमाको घर हो, हजुरबा हजुरआमा, मेरो अङ्कलको घर हो। त्यसपछि म खानासाना खाएर एकछिन गोरे दाईको घरतिर गएँ। उहाँ चाहिँ गोरे दाई भन्छ सबैले। अनि मल निकाल्ने कार्यक्रम भइरहेको रहेछ, बाख्राको मल, बाख्राको खोर सरसफाइ गर्ने, मल निकाल्ने, अब मकै रोप्नुको लागि तयारी हुँदै थियो। अनि म एकछिन त्यहाँ बसेँ, गफसफ गरेँ। अनि त्यसपछि फेरि म घर गएँ। अब काममा पनि जाने बेला भयो नि त, खानासाना खाएर। अनि त्यसपछि म फेरि कामतिर लागेँ। गाउँमा हो, अब त्यो काममा जाने बाटोहरू चाहिँ धेरै नै छ, जताबाट जाँदा पनि हुन्छ। अब रोडको बाटोबाट पनि जान सकिन्छ, अब अरू बाटोबाट पनि जान सकिन्छ, जताबाट नि। अब गाउँमा होइन, जताबाट हिँडे नि हुन्छ नि त। अनि म हजुरबाको घरतिरबाट लागेँ। यो चाहिँ मेरो ठुलो बुवाको दाइको घर हो, ठुलो बुवाको घर हो, दाइको ठुलो बुवाको ठुलो मम्मीको भनौँ न। अनि यो चाहिँ कान्छो अङ्कलले बुङ्गुर पालन गर्नुभएको छ। धेरै त छैन, दुईवटा बुङ्गुर छ। अनि म त्यहाँ यसो बुङ्गुरको पाठा हेर्नलाई गएँ। धेरै गर्मी भएको हुनाले चाहिँ बुङ्गुरको पाठाहरू चाहिँ भित्रै बसिरहेको थियो। अनि म चाहिँ बाहिरबाट यसो हेरेर अनि फेरि कामतिर लागेँ। म चाहिँ काममा गएँ। म चाहिँ छिटो पुगेछु होइन, अरू अब आइसकेको थिएन ड्राइभरहरू, अब अरू अङ्कलहरू दाईहरू। अनि म गएर एकछिन बसेँ।
देख्न सक्नुहुन्छ एकदम दामी बन्न लागेको छ। म हजुरहरूलाई देखाउँदै जान्छु पुरा हैन, पछिसम्म कस्तो हुन्छ त भनेर। एकदम दामी बनाउनु लागेको छ। म आफू पनि त्यहीँ काम गर्ने भएर होला मलाई एकदम दामी लागिरहेको छ। काम गर्न नि एकदम रमाइलो मजा हैन। अब आफ्नै गाउँठाउँमा आफ्नै देशमा हैन, अब धेरै नै मजा हुन्छ, इजी हुन्छ काम गर्नुको लागि। अनि म त्यहाँ गएको अनि इन्जिनियरहरू आउनुभयो। अनि इन्जिनियरहरू आएर त्यहाँ नाप्ने कामहरू भइराखेको थियो। अब त्यहाँ इन्जिनियरहरू आएर चाहिँ काम स्टार्ट नभएर चाहिँ म पनि एकछिन बसेँ, यताउता हेरेँ। त्यसपछि त्यहाँ नाप्ने काम सुरु भयो। अनि मैले पनि त्यहाँ नाप्नुको लागि यताउता हेल्प गर्न थालेँ। अब आफैले काम गर्ने भएपछि गर्नु पऱ्यो नि त। अनि त्यसपछि हामीहरू पाइप लिनलाई त्यो ड्याममा तल बेसको लागि, बेसमेन्टको लागि पाइप हाल्नुको लागि पाइप लिनलाई भनेर हामी अलिकति उता धेरै टाढा होइन, त्यो पिच रोडसम्म अगाडिसम्म गयौँ सबैजना मिलेर। अनि यही पाइप हो, यो पाइप चाहिँ हामीले उता लानुपर्ने थियो, उता लगेर अनि पाइप जोड्ने। त्यसपछि हामीले गाडीमा पाइपहरू पनि लोड गऱ्यौँ। अनि एकछिन बस्यौँ, पानी सानी खायौँ, गफसफ गऱ्यौँ। देख्न सक्नुहुन्छ यो चाहिँ सल्लाघारी जङ्गल छ है, सल्लाघारी छ, बस्ने ठाउँहरू, मन्दिरहरू एकदम दामी छ। अनि त्यसपछि हामी त्यहाँबाट अनि निस्क्यौँ पाइप लिएर, भेना, म अनि ड्राइभर दाई अनि अरू दाईहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ त्यो पाइप जोड्नुको लागि चाहिँ दुईजना गाउँकै अङ्कलहरू, मैले चिनेकै अङ्कलहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ यस्तो पाइपहरू फिट गर्ने कामहरू गर्नुहुँदो रहेछ। अनि हामी त्यहाँ ड्याम नजिकै गएर, ड्याम चाहिँ उयो बिचमा छ, देख्न सक्नुहुन्छ त्यो खोल्सा जस्तोमा अगाडिपट्टि सिधा गएपछि उता चाहिँ कामहरू भइराखेको थियो, अरू कामहरू अब खन्ने कामहरू अरू कामहरू भइराखेको थियो। अनि हामीहरू चाहिँ अब त्यो पाइप झारेर अनि त्यो अङ्कलहरूलाई पाइप जोड्नलाई हेल्प गर्ने काम गर्न थाल्यौँ। अनि भेना र म भएर चाहिँ अनि त्यो अङ्कलहरूलाई, दुईवटा अङ्कलहरूलाई त्यहाँ पाइपहरू जोड्नुको लागि हेल्प गऱ्यौँ। त्यहाँ गफसफ गर्दै, पानी सानी खाँदै, खाजा खाँदै, हाँसी मजाक गर्दै है, अब चिनेको गाउँकै होइन। पाइप जोड्ने आइडिया चाहिँ मलाई थाहा थिएन, त्यो पनि मैले देख्न पाएँ, सिक्न पाएँ होइन, एकदम खुसी छु। एकदम खतरा स्टाइल हुँदो रहेछ, दुईतिर पाइप हालेर देख्न सक्नुहुन्छ। अनि त्यो पोल्नुको लागि त्यो एउटा मेसिन हुँदो रहेछ। अनि त्यसलाई लाइनमा हिट गरेर अनि त्यसपछि त्यो दुईवटा पाइपको बिचमा यसरी एकछिन राखेपछि राखेर अनि छोडेर अनि फेरि दुईवटा पाइपलाई अलिअलि कसेर चाहिँ दुईतिरबाट अनि त्यसरी गाँसिँदो रहेछ। अनि म चाहिँ अनि पानी खानु मन लागेर पानी लिनु गएँ। अनि फेरि आएँ। देख्न सक्नुहुन्छ हामीले त्यस्तो टुक्राहरू धेरै नै जोड्यौँ, टुक्रा टुक्रा गर्दै देख्न सक्नुहुन्छ। यो चाहिँ एकछिन राख्नुपर्ने रहेछ है, यो चाहिँ तातो हुने भएकोले चाहिँ यो चाहिँ एकछिन राख्नुपर्ने रहेछ। अब उतिखेरै तपाईँले उचाल्ने उ गर्ने गर्नुभयो भने भाँचिँदो रहेछ, फुट्दो रहेछ। अनि म फेरि उता काम गर्ने ठाउँमा हेर्नु गएँ। देख्न सक्नुहुन्छ म चाहिँ पब्जीको स्टाइलमा गइदिरहेको छु। रमाइलो लाग्छ आफ्नै अब देश ठाउँमा होइन, घर नजिक काम गर्दाखेरि धेरै नै आनन्द हुन्छ, प्रेसर हुँदैन, मेन कुरो प्रेसर तनाव हुँदैन, आनन्दले आरामसँग काम गर्नु पाइन्छ। अनि त्यसपछि फेरि अनि म त्यहाँ गएँ, अनि फेरि एकछिन त्यहाँ हामी कामसाम गऱ्यौँ भेना र म। आफ्नै गाउँमा अब सुविधा हो, यो नि विकास हो, विकासको लागि हो। आफ्नै गाउँमा अब घर नजिकै भनेर अनि म पनि यसो अब टाइम सदुपयोग, समयको सदुपयोग पनि हुन्छ भनेर चाहिँ त्यतातिर लागेको काममा। घरै बसिराख्नुभन्दा काम गर्नु नै राम्रो हो। होइन, काम चाहिँ गर्नुपर्छ, मेन भनेको काम गरेपछि सबै कुरा ठिक हुन्छ। अनि त्यसपछि हामीहरू अनि काम साम सकेर अनि बेलुका फर्क्यौँ गफसफ गर्दै। देख्न सक्नुहुन्छ बेलुका एकदम दामी, अब पानी आउला आउला जस्तो त्यस्तो भइरहेको छ, एकदम चिसो चिसो मौसम। यो चाहिँ स्कुल हो, स्कुल ग्राउन्ड पनि छ, स्कुल एकदम दामी छ, सरकारी स्कुल हो तर राम्रो बनाएको छ, सुविधाहरू पनि सबै सुविधाहरू छ। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने, अझै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब गरेर त्यहाँ बेल आइकन हुन्छ, बेल आइकनलाई दबाउन चाहिँ नभुल्नु होला। हस् त धन्यवाद। अब अर्को भिडियोमा भेट्नेछौँ, म अर्को दिन पनि देखाउने छु।